धेरै थरी जोखिमको बीचमा बसेका छौँ। दुईटा प्लेटको बीचमा छौँ, टेक्टोनिक प्लेटको बीचमा छौँ। भुइँचालोको भूकम्पको डर जहिले पनि छ, बनिआएको छ। त्यसै गरी जलवायु परिवर्तनका कारणले पहिलेदेखि पनि मनसुनजन्य घटना हुने गरेका थिए भने तिनमा धेरै ठुलो वृद्धि भएको छ। हामीले अलि माथि हिमालतिर गयौँ भने गत वर्ष मात्रै 3वटा थामे, तिलगाउँ, रसुवाबाडी फरक फरक प्रकृतिका घटना भेटिरहेका छौँ। नेपालमा हुदहुद आँधी लगायत टोर्नाडोले बारा र पर्सामा एकै रातमा धेरै घरहरू ध्वस्त गरेको उदाहरणहरू पनि छन्। यी सबै हुँदै गर्दा विपद व्यवस्थापन नेपाल सरकार एक्लैले गर्न सक्दैन भन्ने हिसाबले हामी whole of the society, whole government एप्रोचमा काम गरिरहेका छौँ। विपद व्यवस्थापनलाई संविधानमा एकल अधिकारभित्र स्थानीय सरकारको राखे पनि सङ्घ, प्रदेश र स्थानीयको संयुक्त अधिकारभित्र पनि राखिएको छ र त्यसबाट बनाएको त्यो त्यसपछि बनेको ऐनले विपद व्यवस्थापनको केन्द्रीय स्रोत निकायका रूपमा एनडीआरएमलाई परिकल्पना गर्दै एनडीआरएमएको ड्युटीभित्र फेरि यहाँहरू सबैलाई समेटेर काम अगाडि गर्ने भनिएको छ। अर्थात् नेपाल सरकारका सबै सुरक्षा निकाय, सरकारका अरू विभागहरू, एजेन्सिजहरू, मन्त्रालयहरू मात्रै होइन, प्रदेश सरकार, स्थानीय सरकार र सँगसँगै निजी क्षेत्र, सामुदायिक क्षेत्र, सङ्घ संस्थाहरू सबैलाई समेटेर हामी काम गरिरहेका छौँ। यसै उसमा अर्ली वार्निङ फर अलको मार्गचित्र हामीले तयार गरेका छौँ। यसमा पनि यहाँहरू सबैको उत्तिकै सहयोग परेको छ, सबैले एक्टिभली काम गर्नुभएको छ। युएन जनरल सेक्रेटरीले नेपालमा अर्ली वार्निङ फर अलको अभियानका लागि जुन थाल्दै गर्दाखेरि युएनले नेपाललाई पनि केही सीमित देशहरूमा छनौट गरिदिनु भएकोमा हामी युएन जनरल सेक्रेटरीप्रति पनि आभार छौँ, व्यक्त गर्दछौँ। सँगसँगै हामीले 2017सम्म यो 27सम्म यो पुर्याउने भनिएकोमा हामी केही ढिलो हुन गएको कारणले हाम्रो कार्ययोजना चाहिँ 2030सम्मको लगभग अन्तिम चरणमा रहेको छ। त्यसलाई पनि यस कार्यक्रमले केही इनपुट दिने नै छ। सँगसँगै हामी एए गाइडलाइन, एन्टिसिपेसन एक्सनको गाइडलाइन, खोज तथा उद्धार मापदण्ड, विपद पुरस्कार मापदण्ड लगायत अगाडि गृह मन्त्रालयका सचिवज्यूले पनि राख्नुभयो, सिमुलेसन एक्सनको लागि पनि हामी गाइडलाइन बनाइरहेका छौँ। पक्कै यो 3 दिनको यहाँहरूको प्रयास पछि आउने फिडब्याकले त्यो गाइडलाइनलाई पनि परिपक्व बनाउनेछ। सँगसँगै अहिले हामी त्यसको भ्यालिडेसनको प्रोसेसमा पनि छौँ। भ्यालिडेसन पनि यसबाट हुनेछ र कुन कुन कुरा सुधार्नुपर्नेछ त्यो हामी यहाँबाट प्राप्त सुझाव अनुसार सुधार्नेछौँ। सँगसँगै अहिले हामी मौसम जहिले पनि मनसुनले हामीलाई बढी असर गर्छ। 80% को अराउन्ड डिजास्टर हाम्रो मनसुनका बेलाहरू हुने गरेका छन् भने त्यसो भएको हुनाले हामीले नेपालले विगत लामो समयदेखि मनसुनका लागि पूर्व तयारी, पूर्व कार्ययोजना तयार गर्ने गरेको छ। अहिले पनि हामी त्यो कार्ययोजना बनाउने चरणमा छौँ। यहाँहरूबाट प्राप्त भएको इनपुटले त्यसलाई पनि गत वर्षभन्दा यो वर्ष अझै राम्रो प्रतिकार्य र पूर्व तयारी गर्नका लागि मद्दत मिल्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। अब यो जहिले पनि कुनै पनि सिमुलेसन गर्दै गर्दाखेरि हामीले डिजास्टरमा खोज्ने कुरा भनेको रेस्पोन्स सिस्टम हाम्रो कस्तो छ अनि रेस्पोन्स सिस्टमभित्र कुन कुन कुरामा कहाँ कहाँ के कमी छ भन्ने कुरा पनि यसबाट थाहा पाइनेछ। त्यसै गरी हाम्रो प्रिपेयर्डनेसको स्टेटस के छ, साँच्चै रेस्पोन्स सिस्टम मात्रै राम्रो भएर भएन, रेस्पोन्स हुँदै गर्दाखेरि प्रिपेयर्डनेस छैन भने सबैले मिलेर रेस्पोन्स गर्दा पनि के सफलता नपाइन सक्छ। त्यही भएर आवश्यकता पूर्व तयारी के छ भन्ने कुरामा पनि हामीले यहाँ ध्यान दिनेछौँ। त्यसै गरी हामीले अर्ली वार्निङको मेकानिजमहरू पक्कै डिएचएमदेखि लिएर कसरी सन्देश हामी कहाँ आउँछ, हामीले कसरी सुरक्षा निकाय जिल्लामा पठाउँछौँ, स्थानीयमा पठाउँछौँ, कसरी त्यो फेरि जनतामा प्रभाव हुन्छ र जनताले बुझ्ने भाषामा प्रभाव हुन्छ कि हुँदैन, त्यसको पनि चेक यहाँबाट हुनेछ भन्ने विश्वास लिएको छु। र जनताले चेक गरिसकेपछि जनताले मेसेज पनि पाउनुभयो, प्रतिकार्य गर्ने निकायले मेसेज पनि पायो, सबै डिसिमिनेसन भयो, तर प्रपर तरिकाले त्यसपछि हुनुपर्ने एक्सन भयो कि भएन र त्यो एक्सन हुनका लागि पूर्व तयारी थियो कि थिएन, यही बिचमा घुमेर जुन हामी सिमुलेसन 3 दिन गर्दैछौँ त्यसबाट हामी कहाँ छौँ भन्ने थाहा पाउनेछौँ र हामी जहाँ छौँ त्यहीँनिर बसेर हामीले सुधार गर्नुपर्ने कुराहरू के के छन् त्यसमा हामी अगाडि बढ्न प्रतिबद्ध छौँ भनेर निवेदन गर्न चाहन्छु। अब यसमा हामीले चारवटै पिलर जुन अर्ली वार्निङ सिस्टमको छ, यो सिमुलेसनमा चारवटै पिलरमा हामीले एक्सर्साइज गर्छौँ। अब डिजास्टर रिस्क नलेजको हिसाबले कहाँ कहाँ हामीसँग रिस्क छ त भन्ने कुराको नलेजको हिसाबले हेर्ने हो भने धेरैजसो एरियामा हामीसँग नलेज पुगेको छ, तर अझै पनि हामीले हाम्रो हायर हिमालयनमा कहाँ रिस्क छ भन्ने कुरा त्यति धेरै खोज्न सकिरहेको परिस्थिति छैन। स्मोड लगायत नेपाल सरकार पनि केही संस्थाहरूले काम गर्दै गरे पनि त्यहाँ हाम्रो अझै अभाव छ डिजास्टर कहाँ छ रिस्क भन्ने कुरा खोज्नलाई। त्यसै गरी हामीले अर्को हेर्ने यसमा अब्जर्भेसन गर्न हामी कतिको सफल छौँ। हाम्रा डिएचएमका जुन हाम्रो क्लाइमेट र हाइड्रोमेटका स्टेसनहरू छन् तिन पनि धेरैजसो हिमालयन एरियामा एकदमै कम छन्। हामीसँग इनर्जीदेखि लिएर कम्युनिकेसनको च्यानल पुर्याउन नसकेका कारणले कतिपय ठाउँमा अभाव छ, त्यसलाई पनि बिस्तारै बढाउँदै जानुपर्नेछ। अनि त्यसै गरी अब मोनिटरिङ चाहिँ हाम्रो त्यहीँबाट अब्जर्भेसनका स्टेसनबाट आउने कुरा भयो। त्यसपछि एनालाइसिस र फरकास्टमा चाहिँ हामीले विगत वर्षभन्दा आफूलाई एकदमै धेरै विश्वसनीय बनाउँदै लगेका छौँ। अहिले डिएचएमले 3 दिनको फरकास्ट गर्ने गरेको छ, अब छिटै 5 दिनको फरकास्ट आउँछ। त्यो 5 दिनको फरकास्ट आउन थालेपछि अझै हामीलाई तयारी गर्नका लागि, पूर्व कार्यहरू गर्नका लागि अझै सजिलो हुनेछ भन्ने पनि विश्वास लिएका छौँ। र त्यसपछि हामीले फरकास्ट गरिसकेपछि त्यो सूचनालाई प्रपर डिसिमिनेसन गर्न सक्यौँ कि सकेनौँ भन्ने कुरा पनि ठुलो चुनौती हुँदो रहेछ। यही वर्ष कार्तिकतिर भएको, छठ पछाडि भएको जुन हिमपातको घटना थियो, त्यो बेला 3 दिन अगाडि हामीलाई इन्फर्मेसन आएपछि त्यो कुरालाई हामीले त्यहाँ गएका पर्यटकहरूलाई सम्म पुर्याएर पर्यटकहरूलाई हाम्रो जिल्लाको नेतृत्वमा सबै सब जो अलि माथि गएका थिए तिनलाई पनि अलि तल ल्याएर सेफ राख्न सफल भएका थियौँ भने त्यसपछि जो फँसेका थिए तिनीहरूलाई उद्धार गर्न सफल भएका थियौँ। भनेपछि इन्फर्मेसन हामीसँग भएर मात्रै होइन कि त्यो तहमा पुर्याउनु पर्छ र त्यो तहमा पुर्याउनका लागि हामी कतिको बलियो छौँ। सँगसँगै अगाडि पनि कुरा उठ्यो, हामी बहुलभाषी छौँ भनेपछि अरू भाषा बुझ्नेहरूलाई हामी इन्फर्मेसन पठाउन सकिरहेछौँ कि छैनौँ भन्ने कुराको पनि यसमा टेस्ट हुनेछ। हामीले इन्फर्मेसनका उसमा जुन आइसिटी मेटेरियलहरू बनाएका छौँ, त्यो मेटेरियलहरू बनाउँदै गर्दा हामीले धेरै भाषामा बनाएका छौँ। नेपालमा बोलिने जस्तो तराईमा हुने शीतलहरको इस्युका सम्बन्धमा हामीले थारू, मैथिली, अवधि सबैमा बनाएका छौँ। त्यसै गरी कुन क्षेत्रमा कुन भाषा बोलिन्छ त्यो क्षेत्रको मुख्य विपद के हो त्यो हिसाबले बनाएका छौँ। त्यो सामग्रीहरूको प्रयोग पनि बढाउँदै लानुपर्ने हुन्छ। त्यसका लागि पनि हामीले यहाँहरूसँग सहयोगका लागि अनुरोध गर्दछौँ। र यस कार्यक्रममा यहाँहरूको 3 दिन नै सक्रिय सहभागिता रहनेछ भन्ने पुरा विश्वास लिएका छौँ। त्यसै गरी यो 3 दिनको बिचमा यहाँहरूले काम गरिदिएर जुन कुरा फाइनली रिपोर्टिङ हुनेछ त्यो रिपोर्टिङका आधारमा हामी थप कार्यहरू गर्नका लागि एनडीआरएमका तर्फबाट प्रतिबद्धता पनि जनाउन चाहन्छु। र यहाँहरूको 3 दिनको कार्यक्रम एकदम सफल सुखद रहोस् यही शुभकामना व्यक्त गर्दछु। साथसाथै यो कार्यक्रम अर्थात् ओपनिङ सत्र यहीँ समापन भएको निवेदन गर्न चाहन्छु। धन्यवाद। Have a good day. शुभ दिन।